त्यो घोप्टी पर्छ पऱ्यो।
Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छ साथीहरू। अहिले चाहिँ भ्लग ल्याउन अहिले खासै कन्टेन्टहरू यताउता पनि भएको छैन, बिजी बिजी भएर अहिले चाहिँ यत्तिकै हामी चाहिँ खाजा बनाएर खानु लागेको साथीहरू। खाजामा पनि हाम्रो चाहिँ घिउमा रोटीहरू पकाउने यताउता गरिरहन्छ नि त, अनि खाजा नखाइकन बेलुका दिउँसो एकैचोटि भात खाँदैन हामीले, अनि त्यही भएर खाजा बनाउनु पर्छ। अनि अहिले चाहिँ त्यो घिउमा बनाउनु लागेको थिएँ कि रोटी, यसमा घिउ हाल्ने चट्ट, अनि कस्तो त्यो चाक्ले रोटी बनाएर खान्थ्यौँ कि हामीले। तर मैले चाहिँ बनाएछु भनेर घिउ, त्यहाँ घिउ कति महँगी छ नि त, अनि भनेको बेला घिउ पाउँदैन, अहिले त छ र पो। अनि त्यही भएर बरु त्यो घिउ खर्च गर्नुभन्दा बरु तेलमै फेरि खाना मिठो पनि हुन्छ नि त। अनि तेलमै चाहिँ यहाँ बनाउनु लागिरहेको छ साथीहरू, हेर्नु होला। यति उति पनि आउँछ कि मान्छे नै। ए उहाँ सर त आउनु भएको रहेछ त। ओइ यो बिचमा त दुल पारेर ल्याएर हो यहाँ।
हात खुट्टा धुन्छु भनेको म त्यत्तिकै हिँडेको रहेछ।
बाबा हाई यो बाख्रा भिडियो पनि भए भएन, त्यतिकै राखिदिएर जानुभएको छ हाम्रो सर चाहिँ। बाबाहरूलाई भोक लागिसक्यो यहाँ, के गर्दा गर्दा ढिलो हुन्छ यहाँ। कोदो सुजी के भन्छ आँटा एक मुठी मैदा, ए जे जे पाउँछ त्यही हालेर गरम गुरुम हो कि मिठो हुन्छ क्या। धेरैजना घर परिवार सबैजना बसेर खायो भने त जे कुरा पनि। हुन लागेको आज त दाउरा मजाले बनायो। आगो फुक्दा फुक्दा टाउको पुरै जल छुट्टिन्छ। मलाई भयो। के गर्नु साथीहरू, आजभन्दा भोलिभन्दा जाने दिन पनि आयो भयो हाम्रो सर त। सँगै हुँदा झगडा झगडा, सँगै बसेर पनि भएन, के गर्नु गाह्रो छ। अर्को गाडी त बिहानै गयो नि।
एउटा होइन त्यो सल्यान भयो। गाडी आज नजाने हिजो कि अब।
जानुहुन्न अरे अङ्कल?
जाने हो भने त छैन आएन गाडी।
मम्मी
ओइ।
के गरेर फोन लगाएको थिएन अघि त?
मोबाइल भित्र थियो, भात बुवाले भात खाने भनेको भात हालिदिएँ, भात खानु गएमा अर्कोमा हाने रहेछ उसले, फेरि मैले हाने त पैसा त छैन, फेरि यसो हेरे त अनलाइन रहेछ त।
अनलाइन छ त नि।
जोइकोबाट हाने रहेछ क्या मलाई यहाँ।
ए पुगेन, पनेलो भयो।
के गरे र?
खाजा बनायो।
भात खाने बेला खाजा बनाउँछु, त्यहाँबाट भात बाह्रै।
हाम्रो खाने स्टाइलै त्यो। के तरकारी खायो आज? के तरकारी खायो?
के भने?
के तरकारी खायो भने?
आलु र सोयाबिन खा।
बाबु नि?
हिजो बेलुका नि त्यही खा, इस्कुसहरू के के मिसाए बाबुले, सिमीहरू भेन्टाहरू। आज नि केराउ र बिहान के अरे आलु सोयाबिन पकाएर रहेछ। आजको खाएन बुवा, मैले हिजो खायो।
कहाँ गयो त बाउ छोरा?
बाबु।
बाबु नि बुवा नि।
बुवा झारो खोलेर आ भात खान, बाबु भात तरकारी गरेर नानीलाई खानिदिएर पठाएर रौसी बान थाप राखेर भात खाएर झारो खोल्नु गइसक्यो, एक घन्टा हुन लागिसक्यो बाबु।
झार यसरी आएर है।
खै बाबु आ होला नि, पानी परिरह बेसरी होला है झार।
उहाँ पानी परेन।
परेन अहिले घाम लाग्यो। हिजो राति त डर लगाएर।
झ्याङटा झ्याङटा छ के।
सजिलो हुन्छ त्यो त।
झगडे बारी, झगडे बारी भ्याइछ, भुन्डे पाटा थाले बुवाले, अहिले बाबु कहाँ, बुवा नि जान्छ अब रौसी बान उतारेर।
ए हिजो राति डर लगाएर घन्न बा घरै उडाउनु भने म त निदा थियो, ज्वाइँलाई डर लागेछ मलाई त उठ कि उठ भन्छ, दिप्सन भन्छ धिमा घर।
हाउ।
अँ हाउर्या, अनि उसलाई डर लाग्दो रहेछ बेसरी।
गाडन गुडुङ हावा हुरी भनेपछि।
मलाई उठाएर नसुत कि नसुत भन्छ।
सन्धिना जानु भयो त गएन।
बाबा मम्मी यहीँ हुनुहुन्छ।
होइन, उता मामा घर भने के।
जानु भएन क्या।
के अरे ज्वाइँ र तँ भए बेला पठाइदिए गएर एक दुई रात बसेर आउँछ भनेछ।
बाबा जानुहुन्न भने त नि।
अब दुध तैल दुइहाल्छ, घाँस काट्न जोइलाई लिएर जाने। अरू बार कहिले जानु पाउँछ र के, छोरा बुहारी भएको बेला निक्लिनु पाए त भइहाल्थ्यो।
रोटी त भाँडा सानो भयो, निकाल्नै मिलेन टक्क।
कस्तो हेर त, चाल छ के भन्छ पाकेको हेर त। ए
हाम्रो त यस्तै भएछ क्या।
हार यस्तो बाक्लो
किन नखाने रहेछ कि नबेच्ने रहेछ किन?
किन नबेच्ने बेचिराखेको छ।
अँ के त्यत्तिकै बेच्यो र?
ए बेच्यो, हिजो टिपेको थियो त नि।
त्यो त अन्तैमा आफन्तलाई लगिदियो होला क्या।
त्यो लहर पो क्या मेनानी, यो बजारमा लहर एकै दिन भस्यात हुजुत हुन्छ, कसरी बेच्ने
हाम्रो त पाक्न थाल्यो हिजो हावाले पुरै झारेर रहेछ। सुन्तला पनि कहाँबाट झारेर रहेछ, सानो खाता गुलियो रहेछ।
हो?
अँ त्यही टोइलेट यतापट्टि
त्यो एउटै कहाँ थियो अस्ति,
यत्रो थियो क्या, ठुलो थिएन।
एउटा अस्ति खस्यो, हिजो एउटा खस्यो।
मिठो बासना आएको सुन्तला।
अनि यस्तै यस्तै दाना रहने हो भने त खै के धान छ र बुटाल जस्तो छ दाना त सुन्तलाको त।
सुन्तला यो बोटमा
यो बोटमा नि हाम्रो उतातिर बोटमा पनि कस्तो छ कि।
तर यसपालि सुन तर ऊ पर के भन्छ आन्टीको के अरे धारानिरको बाफ्रे बोट झ्याम्म यस्तै बुट्टा पोका छ के सुन्तला त।
हो यस्तै छ क्या नै।
सेम थियो आन्टीको नि, कति साह्रो हो सुन्तला। त्यो पाकेको बेसर पाकेको आज त म त हिजो टोइलेट गएँ, मम्मी म ज्वाइँ भुइँमा रहेछ टेक्या त आमा रातो नरातो के भित्र त कलर हालेर त।
अहिले बढी नै फलेको छ कि, अहिले असिना आयो नि त त्यति असिना झारे खाइन्छ।
यो फलफुल धेरै फले बेला त असिना आउँछ भन्छ है।
अरूतिर त परे
ज्वाइँ
खै ज्वाइँ त्यहाँ दिदीलाई चटपटको सामान भन्यो किन के भनेर फोन गर्नुभएको थियो त्यो।
रसिताले हो। आज मकै फलेको कि
हाम्रो पसलमा छ
के
चटपट सामान।
के हो र? त्यो भुजा त होला नि, भुजा दालमोटहरू त होला नि। भुजा चाउचाउ दालमोट।
व्यापार गर्ने त हाम्रो घर कति राम्रो हुन्छ मम्मी।
व्यवहार गरिहाल्छ नि, तैँले गरे तैँले मुखमा मिठो कुरा खाने, कान्छा देवर बस्यो कान्छा देवरले खाने,
मैले खान्न बिचमा ल्यायो। त्यो कान्छालाई त्यो बोयरको दाना मिठो लाग्दो रहेछ, फोर्दै खाँदै अझ जुनमा धेरै हुन्छ त्यही।
बुढाहरू चाहिँ के
म त्यहाँ दोकानमा बस्ने कोही पनि पस्दैन भित्र।
व्यापार राम्ररी गर्नु पायो भने त चोकमा चल्थ्यो होला नि, खोज्दैन पर।
पहिला पहिला त बाबाले त्यो केटी मान्छेलाई चाहिने मेकअपको सामानहरू, कपडा, चप्पलहरू सबै क्या। त्यो ऊ बेला ल्याएको चप्पल, त्यो सानो सानो चप्पलहरू कति धेरै छ भाइ त्यहाँ कुहिएर गयो कार्टुन जस्तै, त्यो खेल खेलको चप्पल जस्तो सानो सानो बुढाको
त्यहीको भन्दा त त्यत्रो चप्पलहरू भन्दा त बरु खानेकुराहरू राख्ने के।
चप्पलहरू पनि बिक्री हुन्छ है के को।
मजाले कट्छ सबै सबै गर्छ, राख्न सक्ने भने त सामान त जे पनि गर्छ।
अनि
त्यही आफू उधारो दिनलाई कन्ट्रोल हुनु पऱ्यो। यति हो। कता गयो त्यो भित्र के
मम्मी नि सम्झिने नि।
मम्मी यहीँ हुनुहुन्छ। पहिला त हाम्रो के अरे बेसर लाज मान्थ्यो के अरे भिसमाले, तर यो खोस्टा खोलेर राख्यो भने त नमिठो हुँदो रहेछ मम्मी
के अरे यो मकै
हो।
भनेर भिसमाले मिठो खाएन भनेर। हिजो मिठो थियो नि त, आलै पोलेर खायो अनि यो रस सक्रक्क चक्रक्क भएको थियो क्या। यो रोटी चढाएर नानीलाई हाल्नु त प्लास्टिकमा अहिले हतार हुन्छ फेरि। अब म त्यो हिजोको जस्तो छैन, अब कालो
होइन, अहिले गाडी आएपछि
कोदोको पनि अनि कहाँ रातो हुन्छ। गाडी जान्छ कि जाँदैन, काहीँ आइसकेछ त फेरि।
जान्छ होला नि काले।
मस्त घाम लाग्यो मुर्दार। हिजो त सातु भने हामीलाई त मार्छ बाबा मम्मी तल घरमा दियो नि, हामी तिनजना यहीँ मर्छ भने दिप्सन ढुक्कै बसेको छ, डर लाग्छ
कसलाई भनेको
कति लाएर आएको?
होइन, भित्र त्यही छ एकै बसेर। भीष्म त गडाङ गुडुङ र हावा चलेपछि त भाइ बहिनीलाई एकै ठाउँमा लिएर राख्ने हो कि त्यस्तो पहिले पनि।
मलाई। उठ कि उठ भन्छ, म त निदा रहेछ भुक्लु यहीँ हुँदै ठाडे निदा मान्छे गए त पुग्लु गएँ त्यहाँबाट त ठ्याङ्ग भएको थियो क्या जाँदाखेरि त। पछि त घन्न गर्छ
त्यही त। अनि गाङ र गुडुङ गऱ्यो, पानी पर्न लाग्यो। मलाई भीष्म मम्मीले त्यो चुलाभित्र सार त भनेको थियो, म जात जान्न हो नि। अनि रिसाउँदै आएर अनि त्यो दाउराहरू अनि त्यो चुलाहरूभित्र लग्यो। पछि त आउँदैन कि पानी बनेको त आयो पानी त
पानी नै हाउरी डरै लाग्ने घन्न गरेर म त त्यो घरै फक्लकै गयो भने के गर्ने, हामी मर्छ तल गएर सुत्दा नि फेरि चेप्यो भने डराए डराए उस त मलाई उठाएको उठाइ दिप्छन् भनेको थियो।
हावा हावा हुरी र अनि गडाङ गुडुङ गरेपछि त त्यसले त भाइ बहिनीलाई त सुत्नै दिने।
म त निदा रहेछ बोलाएको बोलाएको, तर डर चाहिँ डर लाग्ने त्यहाँ त्यो कस्तो हाम्रो घर टोक्लो कह कि नि, त्यही भएर
कस्तो घाम लागेको आज है, के हो यस्तो? आज दिउँसो आउन सक्छ क्या पानी।
त्यो पानी पऱ्यो भएर हरियाली नि भयो हेर्नु त, कस्तो है घना जङ्गल जस्तो देख्यो। आज त्यही आमाहरूको पनि खेतला रहेछ।
त्यही छोरा बुहारी छ दुईवटा चारजनालाई हाम्रो कोदालो चाहिँ लगेको है उतै हिजो।
हो र?
खनेर भोलि साँझ ल्याइदिन्छ है बाउ भनेर लगेको।
तल बाबा जानुभएछ के हो?
गएको छैन, एक दुई दिन बस्छु भन्थ्यो।
दिउँसो उठेन के हो?
उठ्यो आएन, त्यही हो त्यो सानो केटाहरू खाएको उठाइदिएर। कस्तो चर्को लाग्यो है घाम बिहान।
मकै पनि चमरा हाल्ला हाम्रो पाटा त।
भयो त्यहाँ माथिको डाले युरिया हाल्नु भएको कि तपाईँले भनेको थिएँ।
मकैमा राम्रो देखेर होला।
कहाँको युरिया हाल्ने हो?
उतातिर पनि त्यस्तै भएको त मकै भएन त्यहाँ त, त्यहाँ चाहिँ।
उतातिर छैन त्यस्तो त छैन। उतातिर पहिला उखेलिएन मकै, सबै भयो कि सिन्का जस्तो भयो कि।
नयाँ कुखुरा पनि मजाले चरेर हिँडेछ।
ठ्याक्क जोडी पायो क्या त्यसले।
त्यो छतौरे अघि एउटै दुवालो जस्तो। यो सानसानोमा पनि फल्छ बाबा सुन्तला यो हो।
अँ यो पनि फल्छ, त्यो पनि फल्छ, जम्मै
हाम्रो पनि पाटामा त्यस्तै हुनु भए कति राम्रो हुन्थ्यो।
भर्ने हो, सबैतिर भर्ने हो।
हाम्रो पालामा नभए पनि तिनीहरूको पालामा त होला।
कति वर्षमा फल्छ यिनीहरू?
3 वर्ष 4 वर्षमा फल्छ नि राम्रो सुसार पायो भने।
पाटामा भने जस्तो हुने नि दाम है, यसैले पुग्छ हामीलाई।
लगभग यो ठुल्ठुलोमा लगभग 50वटा बिरुवा अट्यो भने, लगभग त्यो 50वटा बिरुवा फल्न लाग्यो भने फलेको 2-3 वर्षपछि लगभग 50-60 हजारको दिन्छ कि सुन्तला।
राम्रो पनि देखिन्थ्यो होला नि, झ्याम झ्याम देखिन्थ्यो ठुलो पाटामा।
म कस्तो तल त्यो आन्टी घर तल देख्यो होला नि।
अँ, त्यो तल।
तल त्यो आन्टीहरूकै, आन्टीको जेठा ससुराको छोराहरूले लगाएको कि त्यो
अँ। रहरै लाग्ने त्यहाँ त,
कस्तो मजासित भयो कि त्यहाँ सुन्तला।
फेरि रोडबाट पनि लगाएर रहेछ नि।
त्यही आफैले त्यही
अँ, आन्टीले भन्नुभयो।
आफ्नै खर्च गरेर लगाएको त्यहाँ उनले।
थला मामा उहाँ अङ्कलले खानुहुन्छ हुन्न कि रक्सी?
कसले?
गोपाल के अरे काले मामा।
काले मामा।
काले अङ्कलले क्या
किन
होइन खानुहुन्छ हुन्न र रक्सी भने?
खाएदेखि काले मामाले खाने त अलि रक्सी के ऊ हो कि रम हो खाएदेखि पहिला पहिला त्यो प्रेसरले गर्दा खान दिएको छैन कि त्यसलाई।
ए, गाडी आउँछ रे मम्मी, चढाएन चढाउनु
राखिदिउ त। हुन त भावनालाई पुग्दा त हुन्छ त हुन्छ नि।
चढाइदेऊ न एउटा पातमा राखिदेऊ
काले डरे त नजाने
नजाने रे।
हो र।
गाडी आयो।
पानी बन्द भएपछि त्यहाँबाट कपडा दिँदैन कहाँ।
सर, हेलो सर, देवरलाई भोक लाग्यो भनेको सेलरोटी बनाएको।
त्यति त कफी पनि गर्नुहुन्थेन होला।
खो बाबालाई सोध्नु न,
हाम्रो बिहारीहरू गाउँछेली पुग्नु भयो भनेको त्यहीँ आउँदो रहेछ।
तपाईँ नउठेर गिलासले हालेको थिएँ है, सल सल गिलासले हाल्छु म त पनि। तर कस्तो नरम भयो मम्मी, हेर्नु न गुलेल जस्तै भयो बाबा।
ए पावर बनाइदिएको मम्मी, पावर बनाइदिएको बाबुले।
तरकारी त नपठाउने हो कि पठाउने?
मम्मी सरफ छ कि छैन?
बिग्रे होला है, नबिग्रे भए त हुन्थ्यो होला।
छैन।
सरफ छैन, मैले त त्यही साबुनले धोयो लुगा।
त्यो त केही भएको छैन होला नि।
के सेमी कटा राखेँ कि मैले के भन्छ?
केमी र अनि भेन्ट
राखेँ।
त्यो उयोमा होला, त्यो मिवानिर होइन र?
त्यसले कपाली साग खान्छ खान्न अरे?
खान्छ क्या त, आएछ कबडी साग पठाइदियो भने
अब त्यो टिपन यहाँ बारी छैन
के हो कपाली भने?
फर्सीको मन्ची
ए कस्तो जाने भएको
फर्सी
त्यही कुहेर यस्तो पानी
राखेको।
राम्रो राम्रो छानेर खा भन्नु होला।
छान।
यहाँ आइज आज त भन्नु पऱ्यो। अब प्याक टाङ्ने थियो, अब भ्याउन लाग्यो। अब फोन नगर्ने, पैसा नि हालिदिन छ, फोन पनि नगर्ने गाडी बसेँ।
यहाँ आज मामा जानुहुने रे,
एउटा करेला छ क्या, त्यही हालिदिनु।
बिचरा झोलालाई नि हैरान छ। बजार पुग्ने आउने, बजार पुग्ने, फेरि अझ होइन गाडी पनि फेरि फेरि
होइन, आफ्नो अङ्कलले त दिन्छ कि यो कुत्ताहरू हो कि नभन्दासम्म हुँदैन यिनीहरूलाई।
गिलाले हाले त अर्कै बन्ने रोटी त। छ्याङ हेर्नु नि, एउटा बादल छैन नि,
दिउँसो पानी आउनु भनेर हो कि हिजो राम्रोसित डोको भर्न पनि दिएन कि त्यो धारे काट्यो भने हुने रहेछ घाँस।
बेसरी खाँदै खाँदै हाल्नुहुन्छ।
भारी बोके जस्तै हुन्छ त्यो चाहिँ, त्यो ठुलै घाँसको त।
गरुङ्गो हुन्छ, आनन्दसँग काटेर भरेर ल्याउने हो।
मेरो मुखको ए।
हजुर, यो अझै अनलिमिटेड भिडियो हुँदैछ। आमा, अहिलेसम्म त 50 मिनट
पैसा त कमाउनु पर्यो नि।
चार्ज पनि छैन मेरोमा त बाबु।
कसले नगर्नु भने फेर
खोइ त अहिलेसम्म बोलेको
नानीलाई हालिदिएको
यिनले त कस्तो खाले बोलेको सेल, म त अचम्मै मान्छु।
राल्छु।
होइन कि पहिला भिडियो त कस्तो ठुल्ठुलो सेल हुन्थ्यो है।
यो चामल के होइन, कस्तो कुरा गऱ्यो भने
यामा
भाँचेर ढुट्टो बनायो भने के छ? उछौँ यहाँ यो चढाउँदा लाउने सुरुको
आमामामा 26 मिनटको भएछ। होइन नचराउने क्या अहिले।
लाउने कि चढाउने प्लेटमा लगेर राख्नु।
ए कोदोको सेल।
कस्तो यत्रो यत्रो भन्छ अनि चामलको भए पो त अर्कै, अनि यो सुजीको कोदोको पनि।
ओहो क्या मौसम चाहिँ बब्बाल छ है।
हाम्रो आल्चा देखाउनु जानु न, आज टिपेर खाऊ।
हाम्रो आल्चा होइन, यहाँ अघि पाखाको आल्चा पनि म देखाउन जान्छु है। अब हाम्रो घर माथि त्यसो तल म देखाइदिन्छु। यस्तो बवाल छ नि यहाँ तलको आल्चा साथीहरू, हजुरहरूलाई म देखाउन गइरहेको छु। ओहो हेर्नुहोस् त आल्चा, आमामामा रुखभरि छ क्या। हेर्नु न आल्चाहरू, आमा यस्तो दामी फलेको क्या। हेर्नु त यति मिठो हुन्छ नि यो आल्चा। को कोले याद गर्नु भएको छ यसो भन्नु है। हाम्रो नि ठुलै रुख थियो, त्यो रुख अहिले छैन। हेर्नुहोस् न यस्तरी फलेको आल्चा। हेर्नु त आल्चा, आमामा त्यस्तो दामी फलेको क्या। मकैहरू यस्तो भइसकेको छ, अब दोहोऱ्याउने भइरहेको छ। आल्चा यस्तरी फलेको छ। ए अब यो सबै एकैचोटि पाक्छ, सबै एकैचोटि झर्छ क्या भुइँमा। खाने मान्छे छैन है, गाह्रो छ हो, गाह्रो छ। कहीँ कति खोजेका छन्, कहीँ खाने मान्छे चाहिँ छैनन् के। माथि यो हाम्रो घर भएन, यो हेर्नु है हाम्रो घर है, यो हाम्रो घर हो यो। अनि हामी यहाँ छौँ। ओ यहाँ हेर, ओए साथीहरू, ल म माथि गएर आउँछु। यो काटौँ कि नै भिडियो? आमामा यस्तो दामी म माथि जान्छु है।
यो झोला लैस क्या हो?
कहाँ साथीहरू हाम्रो गाउँ है यस्तो छ।
हेलो गाइस, यो चाहिँ हाम्रो काले दाइलाई
यो नबजा नि एकछिन, एकछिन नबजा उता।
काम पठाउँदैछौँ अरे मिलिहाल्यो होइन? हजुर।
यो झोला यो किर्ता गर्दै।
ल
आमा हाम्रो बल खेल्ने ठाउँ।
ए मनोज, अलि उसमा सेतोमा लिएर आइदिनु भन्नु है। जर्सी नम्बर 6 चितुङको क्विकर। नयाँ नयाँ सोच।
मेरो साथीहरू पनि यहाँ छन् के?
हजुरको नाम क्या है?
मेरो साथीहरू होइन, को को मेरो साथीहरू? ए
भिसु दाइ, एउटा सोबिनको पोका
जा कता छ?
सुई नै मन पर्ने
आमामा ल यतातिर फेरि भइरहेछ है साथीहरू।
प्याम्पस लिएर हिँडेको यहाँ बेज।
यहाँ रमाइलो छ है।
हेर्नुहोस् गाइस, यसले प्याम्पस लिएर हिँड्यो, हेर्नु प्याम्पस। ल welcome to my new वाला
हाम्रो स्कुल। यहाँ चाहिँ हाम्रो 8 क्लाससम्म छ है।
विशाल चुरोट भावना दिदीलाई विशाल चुरोट ल
हाई
चिन्नुहुन्छ के?
भन त, के भन त?
म
हो।
ल त एउटा हिँडाउनु न पुष्का दिदीलाई हो के उहाँलाई दिनु। ओ विशाल, ओ
कस्तो बवाल देखेछ है हाम्रो घरतिर त भ्यू त आजको यति क्लियर छ क्या मौसम पनि साथीहरू, क्या दामी देखेछ। यताको हाइवे भनेको यही है साथीहरू।
विशाल, त्यो झोला अलिकतिको घर राखिदिएर भावना दिदी आउँछ।
भाइ यहीँ छ, बहिनीहरू उतै, एउटा गल्याङ एउटा उतै। ल साथीहरू म चाहिँ गाउँ घुमेर नि आइसकेको छु है।
बिचरा हाम्रो बिचमा ढुक्क छ त्यही पनि होइन बिचमा है यो भने त्यही पनि ढुक्क छ भने अब भन्नु न।
अब यस्तो रमाइलो छ आज हाम्रो घर। हजुर
हेर्नु न अरे के हजुर
अनि यहाँ सेल पोलिरहेको, यहाँ यस्तरी भइरहेको छ। 35 मिनट भइसकेछ आमा।
हो अब अहिले खाएको देखाउनु भयो।
पुरै गाउँको भ्यू देखाइदिन्छु आज मैले। पुसाइ गइ भ्याएको नि चितुङ खर्क किन
किन ल त्यसै त्यहाँ बा
यत्तिकै पुसाइलाई जिस्क्याउनु भनेर कि?
किन
अब खाने हो साथीहरू। म पुरै गाउँको भ्यू देखाइदिन्छु आज। सर यस्तो छ नि बाटो त। दिप्सन, ओ दिप्सन, कता गयो हाम्रो दिप्सन? यहाँ आएको कता गयो हाम्रो दिप्सन? पुगे छैन कि त्यो। साथीहरू हेर्नुहोस् त, घरभरि आल्चै आल्चा। आमा यो त पुरै भ्याउनु भएछ टिपेर। हेर यस्तो हो कि गाउँघरमा त आमा कोदोको रोटी हो कि प्योर
हो त नि। अनि
टक्क खाने चाहिँ यही हो साथीहरू, कम्ता मजा आउँछ। ल म चाहिँ जितकोट कालिका देवी मन्दिरमा आइसकेँ है। कोदो गयो हो नि फेरि। यसरी देख्न सक्नुहुन्छ स्ट्रबेरी चाहिँ यस्तरी फलिरहेको छ। हामी पहिला पहिला है यसो टाइम पासको लागि चाडपर्वमा यहाँ तास खेल्ने गर्थ्यौँ कि साथीहरू, यस्तो रमाइलो हुन्थ्यो। त्यो दिनहरू अब कहिले आउने हो थाहा छैन। हेर ज्ञानु दाईको घर पनि यस्तो भएछ यार, बिजोग भएछ नि यार, मान्छे नभएपछि के गर्ने। कालिका देवी मन्दिरलाई पनि दर्शन गर्नुपर्छ कि है त। अच्छा गर्ने सबैजना टाढैबाट भए पनि दर्शन गर्नु होला है हाम्रो जितकोट कालिका देवी मन्दिरलाई है। मायाको आँटेको पुग्छ नि फेरि साथीहरू यहाँ पनि है। म अहिले ज्ञानु दाईहरूको घरको छतमा छु है। आमामा हेर बिजोग भएछ नि त यहाँ त। दाइले हेर्नुलाई घर कस्तो छ, कस्तो भएछ। अब दुईजना खेद्रा लाएर सफा गर्नुपर्छ है यहाँ। त्यो कमल सरहरूको घर यता है। आमामा हाम्रो गाउँ त आज के बबाल देखेछ है। हाम्रो घर फेरि काभ्रोको बुट्टाले छेकिँदो रहेछ है। यस्तो छ, सबैतिर हरियालीले छाएको छ, रमाइलो देखेछ है। जे होस् हाम्रो घर ट्याक्कै छेकिँदो रहेछ यो काभ्रोको रुखले। हेरेर हेर्नुहोस् त दाइहरूको घरमा अहिले बिजोग झाडी भएछ दाइ, हेर्नु त। आमामा स्ट्रबेरी कतिको फल्यो है यता फेरि हेरौँ है। यहाँ त बिउ फालेको रहेछ, मकै पनि रहेछ है। स्ट्रबेरी फेरि कतिको छ है हेरौँ है। पहिला पहिला हुन्थ्यो अलिअलि चार पाँचवटा, ए रहेन यहाँ त रहेन, अलि त झाडी मात्रै रहेछ, स्ट्रबेरी त रहेन। ए भर्खर फल्न सुरु गरेर रहेछ साथीहरू। यसरी भर्खर फुल खिल्न सुरु गरेर रहेछ क्या साथीहरू, देख्न सक्नुहुन्छ। कोही त्यस्तो सानो सानो नि पाकेको छ है, एउटा चाहिँ छैन साथीहरू, सबै बतिला बतिला लागेको छ है। यस्तो छ, हजुरहरूलाई देखाइदिन्छु मैले खाँदा, यो चाहिँ पुसेरै खाइदिन्छु है त। पछि आउने बास्ना दामी हुन्छ क्या। आज ज्ञानु दाइहरूको स्ट्रबेरी पनि चोरेर खाइयो है एउटा। म जान्छु है त साथीहरू, आज गाउँ सबै भिजिट बनाउनु गरौँ भनेर। बल्ल हाम्रो घरदेखि पहाडी। आमा खोइ त ऊहरू पूजाहरू, पूजा मलाई जस्तो भएछ होला, ज्वरो आएको। अनि एक दाइ आउने होइन फेरि, अब त सानो सानो मात्रै रहेछ कि, ठुल्ठुलो जति सबै सक्यो। अब कहाँ बचरा छ त्यही त्यही रहन्छ। मैले कसैलाई होइन कि भिडियो बनाएको क्या। हाम्रो आमाहरूको घर। साथीहरू आजको भिडियो यस्तै भयो। अन्त हाम्रो गाउँ आमामा दामी देखेको है। हुन्छ हाम्रो अङ्कलहरूको घर है, लिल अङ्कलहरूको घर। जमानामा धमाका मच्याएको नै हाम्रो अङ्कलले, त्यही भएर सबैले चिन्छन् क्या। भलिबलको किङ हो क्या, यस्तो छ आमामामा। यहाँ बस्ने ठाउँ त अब यस्तो भयो। यहाँ हामीले कस्तो मजाको बनाएको थियौँ। किन
भलक गरमले देखाउनु।
हाम्रो मम्मीले फेरि किन नाटक गरेको कुन्नी? मम्मी के छ खबर?
ए नकुल किन
यो घर लानु खोजेको?
अँ के उठाएर किनेर ल्याएको घरै त छ नि, सरफ खालि किन्दै थियो उसले, आँखाले पनि देख्दैन।
त्यत्रो म घुमेर आएँ साथीहरू आज है, पुरा गाउँ भिजिट गराएँ साथीहरूलाई भिडियो मार्फत है। हेरेर सुझाव प्रतिक्रिया दिनु होला सबैजनाले, अनि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। छिट्टै 100K पुर्याउनु पर्छ अब है। आमामामा म सबै भिजिट बनाइसकेको छु, देख्न सक्नुहुन्छ यसरी।
हाम्रो यहाँ कान्छाले म भन्यो भने गरेको थियो, हाम्रो हेर्नु पर्ने
अनि यहाँ सेल चलिरहेछ।
छ र के भन्दैन, भोक लाग्यो अब खाने हो।
रिसाएको
उल्टी अरे क्या तपाईँलाई? बाबालाई रोटी दिनु त,
होइन अहिले सँगै खाने,
खा चाख्नु क्या।
सँगै खाने हो।
जहिले म बाबुले फोन नगरे, जहिले सालालाई गरे त हुन्थ्यो होला नि फोन।
खै यो बिहान म दुःख गरेर युट्युबमा भिडियो बनाएर एडिट गरेर
यता खाना खाना नि सुरु भइसक्नु भएको छ।
त्यस्तै हो नि।
यसले यहाँ मिठो नि। ए करेला छ ले त।
कहाँ छ करेला?
उ त्यहाँ माथि छ।
करेला ल्याइदियो त भए भिसमा।
हाम्रो ड्याडीले फेरि भिडियो गरेर आएपछि धेरै खान सक्नुहुन्न, त्यही भएर साथीहरू सरी।
लास लाउनु।
अब पोल्दै हुनुहुन्छ एकछिन है त।
कस्तो भयो त नराम्रो भइसक्यो।
हाम्रो मम्मीले फेरि के मकै जस्तो खाएको र सेल पनि, सेल त गुवाम गुवाम खाने त्यो हाम्रो मम्मीले त
तिमीहरूले अस्ति बसको नलिएको र नम्बर अस्ति
कसको।
त्यो गाडीको
अब हाम्रो यहाँ खाना सुरु भइसकेको छ।
यता कता खाएर रक्सी खान्छौ?
अब
यता कता खाएर रक्सी खान्छौ?
ल साथीहरू, अब यहाँ खाना सुरु भइसकेको छ।
दिदीप त
ड्याडीले त भ्याइ भ्याउनु भयो भिडियो अफ गर्दा त, मम्मीले चाहिँ यहाँ कार्टुनमा धेरै भएर भ्याउन सक्नु भएको छैन।
रोटी कहाँ दियो?
राम्रो चप्पलमा पर्छ, त्यो चप्पल लाएर नि।
यो छ टाटो।
यो कस्तो, यो पनि त ऊ रहेछ नि त, यो पनि नरम रहेछ नि। अँ भिसल के हो, साह्रो छ भने।
यो
त्यो मौसमी बित्तिकै परेर हो।
यो कोदोको नि हुँदैन।
ल खाउ त एक गाल।
अह, हामी आइपुग्छ खान्छौँ, मिलाएर बसेर खानु,
चक्लेट दिनु भाउजू।
बसेर खान्छ।
रोटी त भयो, चटनी भयो भने
ओके, यहाँ यो बनाएन नि, मैले बनाएको खायो आज त भन्यो भने लाटा त न अचार बनाउनु न यता।
मैले बनाउँछु।
ल अचार बनाउनु ल।
अहिले
आप पनि सकिनु ला,
अगाडि भ्याएन क्या, भोलि बनाउँला।
त्यो भोलि त यिनीहरूको चलाउनु
खालि भोलि थिएको नै भोलि।
चाउमिन म नेप्ली एक हाफ बनाइदिन्छु।
खुब आज त विद्यार्थी बिचरा कति दिन भयो बिस्कुट खाएको, चाउचाउ खाएको।
कति खुसी हुन्छ नि त्यो चाउमिन बनाउनु।
गाउँमा चाउमिन
नाच्ने।
यो चिसो गरेर लायो।
त्यो सुमनको छोराले हो क्या अझै दाइले बनाएको चाउमिन त मेरो फेभरेट हो, फेभरेट हो भन्दै हिँड्थ्यो बिचरा।
आज बाबाले बनाएको चाउमिनको भ्लग।